कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर। नमस्कार। प्रत्येक बुधबार 12 बजेको रेडियो नेपालको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीको साथ उपस्थित भएका छौँ हामी द्वय, म दीपक र निकम। समाजमा मानिस यस कारणले सर्वोत्कृष्ट छ कि ऊ आफ्नो बाल बच्चा, आफ्ना छोराछोरीलाई मात्र होइन, अन्य धेरै व्यक्तिहरू, अन्य धेरै बेसहारा, दुखी, समस्यामा परेका व्यक्तिहरू पनि हाँसी खुसी बाँच्न सकोस् भन्ने चाहन्छन्। तर चाहना गर्ने धेरै व्यक्ति भए पनि व्यवहारमा लागू गर्ने थोरै छन्। हामी त्यस्ता कर्मयोगीहरूलाई यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ, जसले साँच्चै नै आफ्नो परिवार मात्र देखेन, आफ्नो परिवार मात्र संसार ठानेन, उसले साँच्चै नै आफ्नो बाहेक सारा संसारलाई आफ्नो घर, आफ्नो परिवार सम्झ्यो। आजको मेरो अतिथि हुनुहुन्छ 30 वर्षसम्म नेपाल प्रहरीमा सेवा गरेर असहीबाट निवृत्त हुनुभएको समाजसेवी। संस्था खोल्नु भएन उहाँले, आफ्नै व्यक्तिगत तौरबाट जति सक्छु उति गर्छु भनेर ऋण खोजी खोजी पनि बिल्कुल अभावमा परेकाहरूका लागि सेवारत हुनुहुन्छ। आजको उमेरसम्म पनि उहाँ उमेरले त 57 वर्ष पुगिरहनु भएको छ। उहाँ हुनुहुन्छ प्रेम राई।
TheYachannel.com।
आमा गोमाया राई, बुबा सुभाष शमशेरको कोखबाट खोटाङ जिल्लाको सुङदेल गाविस वार्ड नम्बर 7 मा विक्रम सम्वत 2016 साल असोज महिनामा प्रेम राईको जन्म भएको थियो। परिवारको शिक्षाभन्दा फरक सुङदेल गाविसको सिंहदेवी प्राविमा एकैचोटि कक्षा 5 मा भर्ना हुनुभयो। त्यसपछि कक्षा 6 मा अध्ययनै नगरी कक्षा 7, 9 र 10 मा पृथ्वी माध्यमिक विद्यालयमा पढ्दै अगाडि बढ्नुभयो। पढाइमा साह्रै मन पराए पनि निरन्तर पढ्ने मौका मिलेन। नेपालीहरूको मुख्य पेसा कृषि भएकोले घाँस दाउरा, सेउला, मेलापात र गाईबस्तु चराउने, वन जङ्गल जाँदै दुःख कष्ट सहारा बिन जिन्दगी अगाडि बढ्यो। सानो उमेरमै आफ्नो जन्म दिने आमा र कर्म दिने बुबाको साथ छुट्यो अनि आफ्ना मावलीहरूको साथ र सहयोगले जीवनमा केही परिवर्तन भयो। एक दिन खरको छानो छाउँदै गर्दा साथीहरूलाई प्रहरीले थानामा थुन्न लागेको खबर पाएपछि छुटाउन जाँदा गाउँमै गल्लावाल आएको थाहा भयो। त्यसबेला गाउँ गाउँमा गएर सेना पुलिसमा मानिसहरू छनौट गर्ने चलन थियो। प्रेम राईले पनि गल्लावालसँग भेटेर आफ्नो इच्छा सुनाए। त्यहाँ उनी छनौट पर्न सफल पनि भए। घरै नगई 22 वर्षीय उमेरमा नेपाल प्रहरीको जागिर विक्रम सम्वत 2040 सालमा सुरुवात गरेका थिए। हुन त उनको 3-4 पल्ट भारतीय सेना, सिङ्गापुरे पुलिसमा पनि प्रयास गरेका थिए, तर असफलता मात्रै प्राप्त गरिरहेका हुन्। असफलता नै असफलता हातमा परेको थियो। नेपाल प्रहरीमा सेवा प्रवेश गरेपछि विराटनगरको रानीमा तालिम लिएर धनकुटाको मूलघाट पोस्टिङ भएका थिए। अङ्ग्रेजी कमजोर भएको कारण सिङ्गापुरे पुलिस हुन नसकेको कुरा अहिले पनि खुलेर कुरा गर्छन् प्रेम राई। नेपाल प्रहरीको सेवा सिपाहीबाट सुरु गरेका उनको 28 जिल्ला घुमेर त्यहाँका संस्कार, संस्कृति, वेशभूषा, रहनसहन, बोली वचनहरू नजिकैबाट अनुभव गरे। छुट्टी समय घर जाँदा कृषि पेसालाई अध्ययन गर्थे। जागिरतिर हुँदा सेवा मानिसको लागि जीवन हो, त्यसलाई परिवर्तन गर्न मानिस आफै परिश्रमी र आफै चेतनशील हुनुपर्छ भन्ने सोच लिएर अगाडि बढ्थे। काम मानिसको पेवा होइन, सेवा हो। यसले मानिसको हरेक क्षेत्रलाई सबल, स्वस्थ र दीर्घायु बनाउनुपर्छ भन्ने सोच थियो। सुरक्षा अङ्गमा रहेर समाजमा मानिसहरूको मनमा कसरी शान्ति सुरक्षा मिलाउन सकिन्छ भन्ने चिन्ता हुन्थ्यो रे। सत्यम शिवम सुरक्षणमको नारालाई सधैँ गस्तीमा खटिँदा मनमा राखेर परिचालित हुने, संयमित हुँदै काम गर्ने र कम क्षति होस् भन्ने हेक्का प्रेम राईको थियो। जवानीमा पूर्वेली गायक शम्भु राईको चलेछ बतास सुस्तरी, मनै सर र लाहुरे चलचित्रको वीरताको चिनो खुब मनमा आइरहने गीतहरूमध्ये पर्छन् रे। विक्रम सम्वत 2043 सालमा दुईजना असहाय बालबालिकालाई राखेर ध्यान गराए। विक्रम सम्वत 2060 सालमा 45 जनालाई पठन पाठनमा सहयोग गर्दै अगाडि बढे। 63 सालमा एनआइसी ब्याङ्कबाट पुरस्कार प्राप्त गरे। त्यही पुरस्कारले केही नपढेका र पिछडे बालबालिकाहरूलाई पढ्ने वातावरण बनाए। यसरी समाज परिवर्तन गर्ने क्रममै देवेन्द्र जङ सुवेदी अहिले नेपाल प्रहरीको डीआईजी साहबले कपी कलम र स्कुलको फी तिरेर सहयोग गरिदिनु भएको थियो रे। झन् उहाँलाई हौसला बढ्यो र फेरि 100 भन्दा बढी विद्यार्थीलाई आफैले राखेर पठन पाठन गराएका थिए रे। 100 जना विद्यार्थीहरूलाई झनै हौसला बढेर आयो। एक समय 100 जना विद्यार्थीहरूको अभिभावक बने। 2069 सालमा नेपाल प्रहरीबाट 30 वर्ष सेवा गरी असै भएर सेवानिवृत्त भए। अहिले सङ्खुवासभामा बाँझो जमिनमा मकै, कोदो, गहुँ, धान, तरकारी, टमाटर लगाएर उत्पादन पेसामा निरन्तर अगाडि बढिरहेका छन् भने सुँगुर, भैँसी र गोरु पालन गरेर पहिलाको खोरिया गाउँलाई अहिले नयाँ बस्तीमा परिवर्तन गर्न सफल हुनुभएको छ प्रेम राई।
नमस्ते, म चाहिँ लक्ष्मी राई हो। अहिले म bachelor in public health second year, Maharajgunj medical campus. भन्नुपर्दाखेरि उहाँ चाहिँ होइन कस्तो मान्छे हुनुहुन्छ भन्दाखेरि मलाई चाहिँ अब यस्तो लाग्छ कि नदेखेको भगवान् मैले चाहिँ देखे जस्तो लाग्छ कि उहाँ चाहिँ 9 र 10 भन्दा पनि अगाडि पनि हामीलाई हेल्प गरिरहनु भएको थियो होइन। तर रियल भन्नुपर्दाखेरि 9 र 10मा चाहिँ अब म उता खोटाङमा बस्थेँ, 8सम्म खोटाङ पढाएँ हो। अनि त्यसपछि 9 र 10मा चाहिँ उहाँले यता सङ्खुवासभा नै आफ्नै घरमा ल्याएर पढाउनु भएको हो। अनि उहाँले चाहिँ पढाउनु चाहिँ अब अरू अरू मान्छेहरूलाई नि हामीभन्दा सिनियरहरूलाई धेरै पढाइसक्नु भएको छ। उहाँले गर्नुभएको हरेक कामहरू छन्, उहाँहरूको अब हुन्छ नि योगदान भनौँ के भनौँ, सबै जुन एक्टिभिटिज पहिलेदेखि गर्दै गर्नुभएको कर्महरू भनौँ न होइन, त्योहरू देख्दाखेरि त मलाई त होइन मलाई पनि लाग्छ होइन, लाग्नु चाहिँ गरौँ, हामीले पनि केही गर्नुपर्छ। यति उहाँहरूले पहिलेको त्यत्रो पहिलेको जमानाको मान्छेहरूलाई पनि यति धेरै चाहिँ हामीले गर्नुपर्छ भन्ने होइन, अरू मान्छेहरूलाई एजुकेसन दिएर अझ अगाडि बढाउन सकिन्छ भन्ने कन्सेप्ट आयो भने होइन, अहिले त हामीले उहाँहरूले त त्यति धेरै नपढेको नि होइन, भनेपछि अब हामी यसरी उहाँहरूले पढाएर यसरी ज्ञान दिएपछि हामीले पनि गर्नुपर्छ, केही गर्नुपर्छ होइन, गर्न सक्यो भने गर्नुपर्छ अथवा सकेन भने पनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नमस्ते, म प्रमिला राई। म चाहिँ बीएससी सेकेन्ड इयर त्रिचन्द्र कलेजमा पढ्दैछु अहिले चाहिँ। मेरो खासमा सुरुमा भन्नुपर्दा चाहिँ जन्म चाहिँ मेरो खोटाङमै भयो हो। खोटाङमा पनि सरकारी स्कुलमा चाहिँ 3 क्लाससम्म पढेको थिएँ। त्योभन्दा पछि चाहिँ हाम्रो अङ्कलको थ्रुबाट सङ्खुवासभामा आएँ। अनि त्यहाँ चाहिँ बोर्डिङ स्कुलमा हालिदिनु भयो। बोर्डिङ स्कुलमा चाहिँ 2 क्लासमा हालिदिनु भयो। अनि सुरुमा त धेरै गाह्रो भएको थियो पढ्न। सरकारी स्कुल 3 क्लास भनेको खासै नर्सरी लेभलको भन्दा पनि तल हुँदो रहेछ। त्यो बेला एकदमै गाह्रो भएको थियो 2 क्लासमा पढ्न। इङ्ग्लिसको नाम एबिसी मात्र आउँथ्यो है। अनि स्कुलमा पढ्दाखेरि चाहिँ एकदमै इङ्ग्लिस टिङ्ग्लिस बोल्नुपर्ने। हामीलाई चाहिँ, मलाई चाहिँ खासमा भन्नुपर्दा गाउँमा आफ्नै भाषा बोल्ने भएकोले नेपाली पनि बोल्न आउँदैन थियो, त्यही भएर धेरै गाह्रो भयो। तर पछि अङ्कलको छोराहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरै हेल्प गर्नुभयो, अङ्कलले धेरै हेल्प गर्नुभयो पढाइमा चाहिँ। अनि त्यो भएर बिस्तारै सहज हुँदै गयो। जन्म चाहिँ हाम्रो आमा बुबाले दिनुभए पनि कर्म चाहिँ हाम्रो अङ्कलले नै सो गर्नुभयो बाटो चाहिँ होइन। अब मानिसको जिन्दगीमा एजुकेसन भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। एजुकेसन बिना चाहिँ अब मान्छेलाई केही थाहा नहुने होइन। अनि अब राइट वेमा गइरहेछ कि रङ वेमा गइरहेछ भन्ने पनि थाहा नहुने, कुन बाटोमा जाने भन्ने कुराहरू चाहिँ होइन, त्यो बाटो चाहिँ हाम्रो अङ्कलले नै देखाउनु भयो। दाइहरू हुनुहुन्थ्यो, त्यही पनि त्योमा चाहिँ एउटा पनि डिस्क्रिमिनेसन थिएन। जस्तो आफ्नो छोराहरूलाई गर्नुहुन्थ्यो त्यति नै हामीलाई पनि माया गर्नुहुन्थ्यो। अनि जस मलाई चाहिँ हाम्रो अङ्कल भए पनि आफ्नै बुवा जस्तो लाग्छ।
प्रेम दाई नमस्कार।
नमस्कार।
आज तपाईँले गर्नुभएका राम्रा कर्महरूको कारणले तपाईँ र मेरो भेटघाट भएको छ। असल कर्महरूले भनिन्छ पढेर गुनेर मात्रै मानिस असल हुन सक्दैन, तर उसको कर्महरू, उसले गर्ने कार्यहरूले पनि ऊ धेरै महान र असल बन्न सक्दो रहेछ। आजको यस कार्यक्रममा तपाईँका असल कर्मको कारणले गर्दा भेट भए, मलाई धेरै खुसी लागिरहेछ अहिलेलाई। तपाईँले 2043 सालदेखि नै समाजसेवाको लागि काम गर्नुभयो होइन?
हजुर।
त्यहाँदेखि तपाईँ निरन्तर रूपमा लागिरहनु भएको छ। यसरी बालबच्चाहरूलाई पढाउने, समस्यामा परेका, अभावमा परेका बेसहारा टुहुराहरूलाई हेर्ने चाहना चाहिँ कसरी सुरु भयो? योबाट सुरु गरौँ कुरा।
मैले मानिसहरूलाई चिनेका नचिनेका दुखी गरिब म एउटै जस्तो लाग्थ्यो। अशिक्षित भइसकेपछि के गर्नु सक्दैन रहेछ भन्ने कुरो चाहिँ म कसरी आयो भने लगभग 18 वर्षमा म ब्रिटिस सेनामा लाउरे हुनुको लागि गल्ला सिलेक्सनमा जाँदाखेरि त्यहाँ एजुकेसन चहन्दो रहेछ, पढाइ चहन्दो रहेछ भन्ने किसिमको त्यहाँ पाएँ। त्यस पश्चात मैले पनि पढ्नुपर्छ भन्ने ज्ञान पाएपछि 18 वर्षमा स्कुल प्रवेश गरेँ। पढ्नुलाई मलाई धेरै त्यहाँ कष्टदायक भयो। ठुलो क्लासमा करिब करिब इङ्ग्लिस चाहिँ कहाँ पाइन्छ, कुन कक्षामा पाइन्छ भनेर मैले बुझ्दाखेरि सरहरूले भन्नुभयो 4 कक्षा 5 कक्षादेखि ABCD छ भन्ने कुरो बुझेपछि म 5 कक्षामा भर्ना गरेँ। सर्टिफिकेट थिएन, सरलाई भनेर म प्रवेश गरेँ। त्यतिकै फेल भयो भने म केही भन्दिनँ भनेर कसै मेरो अभिभावकहरूले मलाई स्कुलमा चाहिँ लगेको थिएन। त्यसपछि पढ्दै पढ्दै जाँदाखेरि अलिअलि मैले बुझेँ, तर खास म एजुकेसनमा राम्रो नभएको कारणले पढाइ नै रहेछ अगाडि बढ्नुका खास मुख्य चाहिँ चिज भनेर म लाग्यो। त्यसपछि मैले क्लासहरू 5 कक्षा पढिसकेपछि त्यतिखेर चाहिँ अर्कै नियम थिएछ, अलिअलि जानेपछि चाहिँ क्लास चढाउनु हुन्छ भन्ने खालको नियम थियो रहेछ भन्ने अहिले बुझ्छु। 6 कक्षा नपढी म आफ्नै स्कुलमा चाहिँ थिएन, 5 कक्षामा थियो। पृथ्वी मावि भन्ने बाक्सिलामा गएर म एउटा सरले चिठी लेखिदिनु भयो, म खोटाङ सरस्वती माविमा पढेको विद्यार्थी हुँ, सर्टिफिकेट पछि पेस गर्नेछु भनेर त्यहाँ नाम चाहिँ लेख्नु भनेर चिठी लेखिदिनु भयो। त्यो चिठी साथ गएपछि म पृथ्वी मावि बाक्सिलामा 7मा एडमिसन गरेँ। अनि 7 पनि एन्डिङ बेन्डिङ पास अब गराउनु भएछ सरहरूले, कसरी गर्नुभयो। त्यसपछि सरासरी पढ्ने खालको मेरो उमेर थिएन। त्यहाँ पनि मैले सरहरूले भनेर म फेल भए पनि नभए पनि म धेरै पढ्न सक्ने विद्यार्थी होइन, म अलिकति लाउरे हुनुको लागि म पढ्न आएको भनेर त्यहाँ हेड सरसँग कुरा गरेर म एकैचोटि तपाईँको 9मा प्रवेश गरेँ। 8 पढिनँ, 7 पास गरेपछि 7 जिल्ला स्तरीय परीक्षा थियो, 8 चाहिँ नपढी म 9मा पढेँ। 9 पनि एन्डिङ बेन्डिङ कसरी पास गराउनु पर्छ सरहरूले म थाहा छैन, एजुकेसन मेरो कमजोर नै थियो। र म 10मा पढ्दा पढ्दै यताउति उमेरहरू पनि गर्दै गयो। म 22 वर्षको उमेरमा चाहिँ म प्रहरीमा प्रवेश गरेको कारणले प्रहरीमा पनि अलिक एजुकेसन चाहिँ चहने नै त्यहाँ मैले बुझेपछि मैले 2-3 वर्ष जागिर खाइसकेपछि मैले चाहिँ दर्जा कमाउनु र पैसा कमाउनु भन्दा चाहिँ मेरो गाउँका अथवा गरिब गुरुबाका छोराछोरी चाहिँ एक दुईवटा भए पनि एजुकेसन दिनु सक्यो भने त्यसले राम्रो गर्छ भनेर यो चाहिँ मेरो भित्रैदेखि चाहिँ मलाई ज्ञान आएको।
त्यो बेला तपाईँले दुःख पाएकाहरूलाई देख्नुभयो, बेसहाराहरूलाई देख्नुभयो। त्यस्ता व्यक्तिहरूलाई सहारा दियो भने, त्यस्ता व्यक्तिहरूलाई मद्दत गर्यो भने भविष्य उनीहरूको सुन्दर बन्छ। उनीहरूको जीवनमा सहारा दिने राम्रो सहारा नभएर के भयो, म दिन्छु भन्ने त्यो तपाईँको मन चाहिँ कसरी आएको हो?
यो आफै आफ कसैले मलाई भनेको होइन, मैले त्यो देखेँ, त्यो बुझेँ। केही कुरा बिचमा मैले छुट्यो, त्यो बिचमा म पढ्दा पढ्दै पनि म इन्डियन सेनातिर पनि म हेर्नु गएँ। इन्डियामा पनि एजुकेसन निक्लिसकेको रहेछ, त्यहाँ पनि मैले धोका खाएपछि त्यो आफै आफ त्यो चाहिँ मलाई लाग्यो, कसैले पढ भनेको पनि छैन। र बरु केही मान्छेहरूले चाहिँ यो अर्काको छोराछोरी भेला गरेर किन ऋण काट्छस्, किन ऋण काटेर पढाउँछस् भन्ने कुराहरू चाहिँ मैले पाएँ। बरु त्यहाँ लगेर पढ भन्ने चाहिँ मैले त्यति पाइनँ। र त्यो ज्ञान चाहिँ म कसैले मलाई सिकाएको चाहिँ होइन, मेरो आत्मामा त्यतिकै आयो।
आज तपाईँले पढाएका छोराछोरीहरू कोही स्टाफ नर्स बनेका छन्, कोही ब्रिटिस आर्मी बनेका छन्, कोही मास्टर डिग्री गरेर मजाले अर्ग्यानिक खेती गरेर बसेका छन्, कोही सरकारी जागिरे भएका छन्। यसरी तपाईँले पढाएका नानीहरूको यो प्रगति देख्दा आनन्दको त कुनै सीमै छैन होला नि।
मलाई त्यही नै खुसी लाग्छ, त्यही खुसी लाग्छ। मैले अहिले करिब करिब अहिले 57 वर्षको उमेरमा पनि म 10 घन्टा 8 घन्टा मैले सक्ने काम गरिरहेको छु। र म त्यो नानीहरूले सुख पाएको, त्यो नानीहरूको चाहिँ भाइ बहिनीहरूलाई पढाएको, मैले पढाएको सरहरूले चाहिँ छोराछोरी पढाएको देख्दाखेरि नै आनन्द लाग्छ, खुसी लाग्छ।
ती बालबच्चाहरू सफलताको उचाइमा पुगे, केही न केही गरी खाने भए, एकदमै राम्रो गरिदिनु भयो बुबा, हाम्रो भविष्य बनाइदिनु भयो। तपाईँको साथ नपाएका थियौँ भने सायद हामीले यति राम्रो भविष्य पाउँदैन थियौँ होला। धन्यवादका कुराहरू आउँदा चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ अति नै म खुसी लाग्छ। मैले त्योभन्दा पनि झन् मैले के भन्छु भने मैले यति गरेँ, मभन्दा तिमीहरूले धेरै गर्नुपर्छ। यतिखेर पढ्यौ, दुःख गऱ्यौ, मैले 10 जना पढाएँ भने तिमीहरूले 20 जना पढाउनुपर्छ। मैले एकदेखि गन्ती गर्दै लाँदाखेरि 21 वर्षतिर मात्रै एमए पास गर्दो रहेछ विद्यार्थीले, त्यो पनि मलाई थाहा भयो। मेरो छोराले त त्यति गरेको छैन, तर मैले पढाएको विद्यार्थी चाहिँ एमएसम्म पास गर्दाखेरि 21 वर्ष लाग्यो। र मान्छेको खेती खानु 20 वर्ष पढ्नु पर्दो रहेछ भन्ने ज्ञान पनि भयो। रुख वृक्षहरू मैले धेरै रोपेँ, रुख वृक्षहरूको फाइदा चाहिँ 10 वर्षपछि खानु पाउँदो रहेछ भन्ने मैले बुझेँ। खेती किसान पनि मैले गर्छु, खेती किसान चाहिँ 1 वर्ष 9 महिनामा पाक्दो रहेछ भन्ने मलाई स्पष्ट छ। र मैले तिनटै काम अहिले गरिरहेको छु।
र विद्यार्थी पढाउनेको खेती 20 वर्ष, बाँस घाँस रुखपात रोप्यो भने 10 वर्ष, खेती किसान गर्यो भने चाहिँ 1 वर्षमै आम्दानी खानु पाउँदो रहेछ भन्ने स्पष्ट मलाई भएछ।
अलिकति तपाईँको जीवन उदाहरणीय जीवन छ, प्रत्येक युवाहरूले चाहिँ अनुकरण गर्न लायकको छ। उदाहरणीय जीवन तपाईँले जिउनु भएको छ। यसो हेर्दाखेरि समाजले तपाईँको जीवनलाई निहाल्दा हुन्, यो प्रेम भन्ने व्यक्तिले राम्रो काम गरेको छ भन्दा हुन्। कति तपाईँले सम्मान पुरस्कारहरू प्राप्त गर्नुभयो त यति राम्रो काम गरे बापत?
जनकल्याण शाखा थापाथलीले मलाई नगद पुरस्कार दिनुभएको छ। यो हो करिब 60-62 सालतिरको होला, म त्यहाँ हेर्नुपर्छ। त्यस पश्चात प्रहरी प्रधान कार्यालयले केन्द्रीय पुरस्कार पनि दिनुभयो, केही नगद पुरस्कार दिनुभयो। त्यस पश्चात नेपाल एनआइसी ब्याङ्कबाट मलाई फोन आएपछि मैले आफ्नो ब्याङ्क खाता मग्नुभयो। ब्याङ्क खातामा मलाई 50,000 रुपियाँ जम्मा गरिदिनु भएको थियो। त्यतै जिल्ला प्रशासन कार्यालयहरूबाट पनि मलाई पुरस्कृत सानोतिनो भएको र मैले लाग्यो यथार्थ कामहरू केही न केही समयमा देखा पर्दो रहेछ भन्ने पनि मलाई महसुस भएको छ र यसमा ढिलो छिटो समाजसेवा गरेको निक्लिँदो रहेछ भन्ने कुरो मलाई विश्वास छ।
TheYachannel.com.
धेरै पुरानो एउटा भनाइ छ, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि। यो भनाइ चाहिँ तपाईँको जिन्दगीमा लागु हुँदैन, किनकि तपाईँलाई साथ दिन अब चाहिँ सब तम तयार भएर अब तपाईँले हामीलाई जति गर्नुभयो त्यसको लागि धन्यवाद छ। अब तपाईँ आरामसँग मजाले यो जिन्दगीको यो बुढेसकालको यो समयमा निर्धक्कसँग बस्नु भनेर आँट र साहस चाहिँ दिन थालेका छन् छोराछोरीले।
दिँदै हुनुहुन्छ, दिँदैछन्। मलाई त्यस्तो नराम्रो सोचेका छैनन्। अब कोही विद्यालय छोडेर जानेहरूले, अब बिचमा भाग्नेहरूले, अब व्यवहारमा जो जति पढ्यो त्यसले मलाई अहिले सम्झिँदै होलान्। अब व्यवहारमा जो पढेको छैन अल्लर बस्ने अहिले ठिक होला, बुढोसँग यसो बुढोको भनाइ खाँदै यसरी चाहिँ नि हामी भनेको बेला सुत्नु नपाई, भनेको बेला खानु नपाई, बुढोले हामीलाई यसरी पढ भन्छ, यसरी काम लगाउँछ भन्ने कुरोहरू सोचिरहेको होलान्। र अहिले मेरो लागि राम्रै छ। अब मैले भने जति त मैले गर्नु सकेको छुइनँ, भएको छैन, र पनि मैले मन बुझाउने ठाउँ, मैले सन्तोष गर्ने ठाउँसम्म चाहिँ मैले मेरो छ अहिले।
अब अलिकति हामी कहाँ केन्द्रित रहौँ भने प्रेम दाई, तपाईँ यो उमेरमा बिहानै उठ्नुहुन्छ, तपाईँ 5 बजे उठिसक्नुहुन्छ, त्यस पश्चात खेती किसानका कामदेखि लिएर हरेक कुराहरू गर्नुहुन्छ। अहिले एक किसिमले तपाईँले अम्लिसो पनि लगाउनु भएको छ तपाईँको सङ्खुवासभामा, होइन? तपाईँले रुद्राक्ष लगाउनु भएको छ, तपाईँले बाँसहरू 1000 भन्दा बढी लगाउनु भएको छ। यसरी तपाईँले चाहिँ आजभन्दा 50 साल वर्ष, 20 साल वर्ष, 70 वर्ष पछाडि के हुन्छ हाम्रो जीवनमा, त्यो भविष्य छर्लङ्ग देख्ने तपाईँ, होइन? त्यही कारणले गर्दाखेरि आज यी बालबालिकाहरूमा लगानी, तपाईँ भन्दै हुनुहुन्छ कि मान्छेमा लगानी गऱ्यो भनेदेखि उसको फल खान 21-22 वर्ष कुर्नुपर्छ, बोटवृक्षमा लगानी गऱ्यो भए 10-12 वर्ष कुर्नुपर्छ, अथवा अन्नबालीमा प्रयोग गऱ्यो भए 6 महिना 9 महिना 10 महिनामा खान पाइन्छ भन्दै हुनुहुन्छ तपाईँ। भविष्य चाहिँ तपाईँ अगाडि नै देख्ने मान्छे है?
त्यो त स्पष्ट म देख्छु। किन देख्छु भने योभन्दा 10 वर्ष अगाडिको परिस्थिति, 10 वर्ष पछिको परिस्थिति, 20 वर्ष अघिको परिस्थिति, 20 वर्ष पछिको परिस्थितिमा धेरै अन्तर आइरहेको छ। यस्तो खालको समय भावी पिँढीका गरिब जनताका छोराछोरीले नभेट्नु सक्लान्, यो पृथ्वी मरुभूमिमा जानु सक्ला भन्ने खातिरले मैले बोट बिरुवा लाउनु अति नै मलाई चाहिँ रहर छ। र म सानो हुँदाखेरि बाँस रोप्नु हुँदैन भन्थ्यो, तर त्यो होइन रहेछ। मैले रोपेँ। मैले खोटाङ जिल्लामा पनि मैले रोपेको बाँसहरू अझै पनि छ। मैले योभन्दा 40 वर्ष अगाडि बाँस रोपेकोहरू पनि छ। र त्यसपछि मैले रुख बिरुवा रोपेपछि पृथ्वीलाई धेरै नै तपाईँको त्यसलाई टेवा हुँदो रहेछ, बाढी पहिरोले माटोलाई लान नपाउँदो रहेछ। पृथ्वी भनेको आफ्नो जन्मभूमि जन्ममाता जस्तो मलाई लागेको कारणले बोट बिरुवा अत्यन्तै मलाई चाहिँ रोप्नु मन लाग्छ। त्यस कारणले आम्बिसो मैले करिब करिब मेरो डायरी हेर्नुपर्छ, 3000 झ्याङ जति मैले रोपिसकेको छु र हुर्काएको पनि छु। बोट बिरुवा रोपेर मात्रै हुँदैन, हुर्काउनु गाह्रो। मैले रुद्राक्ष 50 बोट जति मैले हुर्काइसकेको छु। त्यो मेरो एरियामा त्यो नगरपालिका खानबारी वार्ड नम्बर 1, यसको त्यो टोलको नाम खोरिया रहेछ। गाउँ थिएन त्यहाँ, घर पनि थिएन, बत्ती पनि थिएन, बाटो पनि थिएन। त्यहाँ चाहिँ मरेको मान्छेहरू, त्यो अस्पतालमा मरेको बेवारिसे लासहरू र कुकुरहरू मरेको चाहिँ त्यो एरियामा फाल्थ्यो रहेछ। त्यो एरियामा धेरै जग्गाहरू स्वस्थ थियो। त्यही एरियामा चाहिँ म बस्यो भने त्यहाँ सरसफाइ हुन्छ, रेखदेख हुन्छ। त्यो मरेको गाई गोरुहरू पनि फाल्ने ठाउँ रहेछ, कुकुरहरू धेरै जन्तुहरू मरेको ठाउँ चाहिँ त्यहाँ मरेको चिज चाहिँ फाल्ने ठाउँ हुनाले त्यही एरिया फराकिलो र अलिकति स्वस्थ पनि भएकोले त्यही एरियामा म बसेको छु। अहिले बत्ती पनि छ, बाटो पनि छ। अहिले त्यो खोरियालाई नयाँ बस्ती टोल विकास संस्था दर्ता गरेको छु। म आफैले पहल गरेँ, आफ्नै बलबुतामा आफ्नै निजी पैसाले मैले ऋण काटेर त्यहाँनिर 14वटा बिजुलीको पोल आफैले किनेर गाडेँ। सस्तो मस्तै थियो त्यतिखेर। त्यस कारणले म बोट बिरुवा लाउनु चाहिँ अति नै मलाई चाहिँ मनपर्ने विषय परेकोले म धेरै रोप्छु। मैले किन त्यसको मैले आमदाम किन चाहेर म त गरेर खाइहाल्छु, पछिको पिँढीलाई केही होस् न, पछिको मेरो छोराहरूले मात्र उपभोग किन गर्ने, अरूको छोराछोरीले पनि उपभोग गरोस् न भन्ने उद्देश्यले मैले चाहिँ यो क्षेत्रमा लागेको। र अहिले मैले युकेजीतिर पनि विद्यार्थी ल्याएर मैले राखेको छु। त्यो युकेजीको विद्यार्थीले मास्टर गर्दाखेरि करिब पनि 25 वर्ष लाग्ला, अब धेरै म बाँध्दाखेरि 10 वर्ष बाँध्ला। तर म मेरो लागि मात्रै होइन, भावी पिँढीका मानिसहरूलाई पनि मैले गरेको मेरो श्रमले उहाँहरूलाई केही होस् भन्ने उद्देश्यले मैले त्यो खेती गरेको।
तपाईँको आफ्नै छोरो आफैले जन्माउनु भएको, एकजना इन्जिनियर पढ्दै एकजना डाक्टर पढ्दै, हामी छोराछोरीहरू छँदै थियौँ नि बाबा, त्यो अरूका धेरै बालबच्चालाई चाहिँ यति साह्रो दुःख नगरेको भए पनि हुन्थ्यो, अथवा किन त्यति धेरै सोच्नुभयो उनीहरूको विषयमा भनेर कहिले भन्छन् कि भन्दैनन्?
पहिले पहिले भन्थे, एसएलसी जुन पास नगरेसम्म त्यस्तो खालको कुराहरू पनि गर्थे। अहिले छोराहरूलाई मैले बुझाइसकेको छु, हामी तन्दुरुस्ती छौँ, हामीले आफ्नो पेटलाई मात्रै होइन अरूको पेटलाई पनि गर्नुपर्छ। र मैले जो जति ऋण पान गरेर अर्जेको सम्पत्ति, चलअचल सम्पत्ति म तिमीहरूलाई राखिदिने मेरो अहिलेको मेरो धारणा होइन। जति पढ्छौ त्यति म पढाइदिन्छु मात्रै, मलाई पछि त्यस्तो चाहिँ कुरा राख्नु पाउँदैनौ भन्नेपछि अहिले चाहिँ एकदमै छोराहरू मेरो व्यवहारमा आशा छैन, मेरो मैले अर्जेकोमा आशा छैन, धेरै ऋण छ, त्यो ऋण तिर्नुपर्छ भन्ने ल्याएको हुनाले अहिले छोराहरूबाट त्यस्तो केही पनि कुरा छैन। छोराहरू मेरो अहिले खुसी नै छन् र मेरो मैले अर्जेको सम्पत्तिमा आशा नराख भन्ने कन्सेप्ट बनाइसकेको हुनाले ठिकै छ, अहिले के भन्नुहुन्न।
आफ्ना छोराछोरीहरूलाई चल अचल त्यो सम्पत्ति सुम्पिनुभन्दा पनि शिक्षा चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बडो गहिरो तवरले बुझेको मान्छे।
स्पष्ट त्यो मैले के भयो भनेदेखि हाम्रो गाउँमा पनि राई तालुकदारहरू अलिकति धनी धनी थिए। ती धनीका छोराहरू त्यस्तो शिक्षा दीक्षामा उहाँले लग्नु भएन अथवा लग्नुभयो, त्यतिखेरको के थियो त्यहाँको इन्भाइरोमेन्टहरू। तर उहाँहरूको अहिलेको स्थितिमा न शिक्षा दीक्षा न बाबुले अर्जेको सम्पत्ति, अहिले जस्तोका त्यस्तै त्यहीँ बस्नु भएको छ। अझै उहाँहरू मैले हेर्दाखेरि तल त झर्नुभयो कि झर्नु भएन, बाबुको सम्पत्ति छ कि छैन, तर स्तर हेर्दाखेरि नजिकै देख्छु। त्यस्तै त्यस्तो घटनाले गर्दाखेरि सम्पत्ति भनेको चोरेर पनि लाने, डरेर पनि जाने, हरेक तरिकाले मान्छेले जालजुक्ति गरेर खाइ पनि दिने घटनाहरू स्पष्ट भएकोले मैले त्यो छोरालाई चाहिँ त्यतातिर लगाएर सम्पत्ति चाहिँ कन्जुसाइ गर्नु लोभाइमा चाहिँ म नगएको चाहिँ त्यहाँबाट हो।
अब प्रेम दाई, तपाईँ आगामी दिनहरूमा, आगामी भविष्यका दिनहरूमा जति पनि तपाईँले काम गर्नुभएको छ, तपाईँका बालबच्चाहरूले पनि त्यस्तै किसिमले तपाईँले जस्तै काम गरोस् भन्ने तपाईँको चाहना छ। यो धरतीमा रहन्जेलसम्म, यो धरतीमा बाँचुन्जेलसम्म धेरै लोभ गर्नुभन्दा पनि आफू बाँचौँ अरूलाई पनि बचाउँ भन्ने सोच भएको व्यक्ति तपाईँ। जीवनको 60 देखि 65 को बिचमा चाहिँ हामीले एउटा रिजल्ट लिने टाइम पनि भन्दै हुनुहुन्थ्यो तपाईँले। अब तपाईँको जीवनको ती रिजल्टहरू चाहिँ अब कस्तो आउला भन्ने अपेक्षा गर्नुहुन्छ त?
मलाई विश्वास छ, रिजल्ट करिब करिब मैले 50% रिजल्ट निकालिसकेको पनि मलाई दृढ विश्वास छ। 50 चाहिँ मैले रिजल्ट निकाल्न अघि अलिकति साहुहरूको मैले कपाली तमसुकबाट ऋण चलाएको छु। त्यो ऋणहरू मैले चुक्ता गरिसकेपछि र मेरो 2-4 वर्ष छोरा, दुईवटा छोरा पढिसकेपछि मेरो रिजल्ट त्यही नै हो। त्यसपछि म केही ऋणहरू तिरेर चाहिँ मेरो चलअचल सम्पत्ति उब्रेछ भने म कुनै विद्यालयहरूलाई म सानो तिनो मैले चन्दा दिएर म अन्तिम हुने मेरो सोच। त्यसपछि पनि उब्रेछ भने 70 वर्षको उमेर चाहिँ मैले क्रस गरेको छु र 70 वर्षको उमेरसम्म अलिक ठिकै मेरो स्वास्थ्य रह्यो भने एकचोटि सगरमाथा चढ्नुको लागि मैले मेरो छोरादेखिसँग सल्लाह गर्दैछु र कान्छा छोराले मैले चाहिँ डोनेसन गरिदिन्छु भनेर भनेछ।
अन्तिम चाहना चाहिँ विश्वको शिर सगरमाथा चुम्ने, त्यो तपाईँको चाहना हो?
त्यो चाहना हो। म त्यहाँ पुग्नु त एक किसिम नसकिला, तर जहाँसम्म सकिन्छ त्यहाँसम्म गएर फिर्ने त्यो राखेको छु। अब त्यो उमेरमा निकै अहिलेको जस्तो हो भने त्यस्तो ठुलो नहोला, भाग्यले साथ दिएर त्यहाँनिर मौसमले साथ दियो भने त्यहाँ हामी जस्तै मान्छे, हामी जस्तै पहाडमा जन्मेको मान्छे, हामी जस्तै आमाबाबुले जन्मेको मान्छे नै चढेको हो जस्तो मलाई लाग्छ। त्यस कारणले मैले त्यो सोच राखेको छु।
तपाईँका जति पनि महत्त्वपूर्ण कामहरू यो समाजको लागि छन्, भोलिका दिनहरूमा सयौँ वर्ष तपाईँ बाँचिरहनुहुनेछ, पुस्तौँ पुस्ताले तपाईँलाई स्मरण गर्नेछन्, जुन कुरा तपाईँले प्रमाणित गरेर देखाइसक्नु भएको छ। प्रेम दाई, तपाईँको यो बहुमूल्य समय प्रदान गरिदिनु भयो, बहुत खुसी लाग्यो। तपाईँको अन्तिम लक्ष्यदेखि लिएर अन्तिम उद्देश्यदेखि लिएर सबै कुराहरू प्राप्त हुँदै जाओस्। जे जति गर्नुभएको छ, तपाईँले गर्नुभएको योगदानप्रति हामी धेरै धेरै आभारी छौँ, खुसी छौँ। यो समयको लागि पनि धेरै धन्यवाद छ यहाँलाई।
यो घडीमा, यो समयमा मलाई रेडियो नेपालको तर्फबाट दीपक राईज्यूले यहाँ बोलाइदिनु भएको र मलाई केही कुराहरू सोधिदिनु भएको मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। हजुरको सोधाइ प्रश्नले मलाई धेरै धेरै मलाई पनि ज्ञान दियोस् भन्ने कामना गर्दै म बिदा चाहन्छु। नमस्कार।
नमस्कार।
TheYachannel.